हेलो फ्रेन्ड्स, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल चौतारीमा। मलाई आशा छ कि तपाईहरु सन्चै हुनुहुन्छ होला। आज म तपाईलाई जीमेलमा ईमेल एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने बारेमा बेसिक नलेज सिकाउन गइरहेकी छु। जीमेल एकाउन्ट क्रिएट गर्नको लागि सबैभन्दा पहिला हामीले ब्राउजर खोल्नुपर्छ। ब्राउजर खुलिसकेपछि माथि www.gmail.com भनेर टाइप गर्नुपर्छ र टाइप गरिसकेपछि हाम्रो gmail.com खुलेर आउँछ। त्यहाँ क्रिएट एन एकाउन्ट भनेर लेखेको छ, त्यसमा हामीले क्लिक गर्नुपर्छ। क्लिक गरिसकेपछि क्रिएट your Google account भनेर लेखेको छ। त्यहाँ हामीले तल नेम भनेर लेखेको छ, आफ्नो नेम र लास्ट नेम थर, त्यसमा हामीले टाइप गर्नुपर्छ। त्यसपछि चुज your user name भनेर लेखेको छ, त्यसमा हामीले gmail.com को युजर नेम टाइप गर्नुपर्छ। त्यसपछि तल क्रिएट अ पासवर्ड भनेर लेखेको छ, त्यहाँ हामीले कुनै पनि पासवर्ड टाइप गर्नुपर्छ। त्यसपछि कन्फर्म your password भनेर लेखेको छ, त्यहाँ हामीले माथि क्रिएट अ पासवर्डमा जे लेखेका थियौँ त्यही पासवर्ड लेख्नुपर्छ। तल डेट अफ बर्थ, त्यहाँ हामीले महिना गते साल लेख्नुपर्छ। त्यसपछि तल जेन्डरको अप्सन लेखेको छ, त्यहाँमा मेल अथवा फिमेलमा क्लिक गर्नुपर्छ। त्यसपछि मोबाइल नम्बर, हामीले मोबाइल नम्बर पनि लेख्नुपर्छ। यदि हाम्रो इमेल आइडी हरायो भने हामीले नम्बरबाट रिकभर गर्न सक्छौँ। त्यसपछि नेक्स्ट स्टेप भनेर लेखेको छ, त्यहाँ हामीले क्लिक गर्नुपर्छ। त्यसपछि प्राइभेसी एन्ड टर्म्स भनेर लेखेको छ, त्यहाँ तल निर्देशनहरू दिएको छ। यदि तपाईलाई पढ्न मन लाग्यो भने पढ्न सक्नुहुन्छ। तल I agree भनेर लेखेको छ, त्यहाँ मैले क्लिक गरेँ। त्यसपछि हाम्रो जीमेल आइडी बन्यो। अब म मेरो जीमेल आइडी खोल्न गइरहेकी छु। यसरी मेरो जीमेल आइडी खुलेर आयो। त्यहाँ कम्पोज इनबक्स स्टार्टेड भनेर लेखेको छ, प्राइमरी सोसल प्रमोसन भनेर लेखेको छ। यदि तपाईले कुनै पनि नयाँ म्यासेज सेन्ड गर्नको लागि कम्पोजमा क्लिक गर्नुपर्छ। त्यसपछि क्लिक गरिसकेपछि त्यहाँ एउटा बक्स खुलेर आउँछ, त्यहाँ टु भनेर लेखेको छ। त्यहाँ मैले test of UPI 444@gmail.com, यो मैले मेरै आइडी हो, किनभने यो मैले भर्खरै बनाएकी हुँ। त्यसपछि तपाईले आफैले आफैलाई पनि सेन्ड गर्न सक्नुहुन्छ। सब्जेक्टमा टेस्ट भनेर लेखेकी छु, त्यसपछि डियर सर भनेर लेखेकी छु, त्यसपछि this is a test email भनेर लेखेकी छु, त्यसपछि thanks and regard भनेर लेखेकी छु र त्यसपछि टेस्ट भनेर लेखेकी छु। अब हामीले बेसिक फर्मेटिङको लागि हामीले सिलेक्ट गर्नुपर्छ। तल टी भनेर लेखेको छ, हामीले ठुलो सानो मिडियम पनि बनाउन सक्छौँ। त्यसपछि हामीले बोल्ड गर्न सक्छौँ, यहाँ अन्डरलाइन पनि गर्न सक्छौँ। त्यसपछि मैले कलर चेन्ज गरेँ, यहाँ मैले रेड कलर चेन्ज गरेँ। मैले यहाँ फाइल अट्याच गर्न गइरहेकी छु। तपाईले कुनै पनि फाइल अट्याच गर्न सक्नुहुन्छ र कम्प्युटरमा गएर कुनै पनि फाइल अट्याच गर्न सक्नुहुन्छ। हाम्रो फाइल अट्याच भएर हाम्रो फाइलको नाम पनि लेखेर आयो यहाँ, र तपाईहरुले फोटो पनि अट्याच गर्न सक्नुहुन्छ। त्यसपछि इमोजी पनि हामीले अट्याच गर्न सक्छौँ। त्यसपछि सेन्डमा क्लिक गर्नुपर्छ। यसरी गरिसकेपछि हाम्रो म्यासेज सेन्ड भइसक्यो। यहाँ your message has been sent. इनबक्समा एउटा हाम्रो म्यासेज आयो, यहाँ मी भनेर लेखेको छ, किनभने मैले मलाई नै पठाएकी थिएँ, त्यही भएर मी आयो। यसरी हाम्रो जीमेलमा इमेल एकाउन्ट यसरी क्रिएट गर्न सक्छौँ।
त्यसपछि हामीले डिलिट पनि गर्न सक्छौँ। त्यसमा हामीले डिलिट गरेको म्यासेज ट्रास फोल्डरमा गएर बस्छ, त्यही भएर डिलिट फरएभर पनि गर्न सक्छौँ र मुभ पनि गर्न सक्छौँ। मुभ गर्नको लागि कुनै पनि फोल्डर हामीले चुज गर्न सक्छौँ। मुभ गरेको म्यासेज इनबक्समा आयो र हामीलाई पासवर्ड चेन्ज गर्नको लागि त्यहाँ एउटा चक्की जस्तो छ गोलो, त्यसमा सेटिङमा गएर क्लिक गर्नुपर्छ। त्यसपछि एकाउन्ट एन्ड पासवर्डमा गएर क्लिक गर्नुपर्छ। त्यसपछि चेन्ज पासवर्डमा क्लिक गर्नुपर्छ। त्यसपछि पासवर्ड लेख्नुपर्छ। तल साइन इन भनेर लेखेको छ, त्यहाँमा क्लिक गर्नुपर्छ। त्यसपछि हाम्रो न्यू पासवर्ड भनेर तल माथि कन्फर्म पासवर्ड भनेर लेखेको छ, मा टाइप गर्नुपर्छ। त्यसपछि चेन्ज पासवर्ड भनेर लेखेको छ, अहिले मैले गर्दिनँ। म अहिले फेरि इनबक्समा आएँ। यहाँ धेरै सेक्युरिटी अप्सनहरू छन्, हामीले फोनहरू एड गर्न सक्छौँ। यहाँ धेरै सेक्युरिटी अप्सनहरू छ, तपाईँले मोबाइल एड गर्न सक्नुहुन्छ। Your personal info भनेर लेखेको छ। अब म इनबक्समा आएँ। त्यसपछि म साइन आउट गरेँ। म हाम्रो इमेल लगइन गर्न जाँदैछु। त्यसमा www.gmail.com भनेर टाइप गर्नुपर्छ। यसरी हाम्रो gmail.com खुलेर आउँछ। त्यहाँ अहिले मैले साइन इनमा क्लिक गर्छु र हाम्रो एन्टर your password भनेर हामीले टाइप गर्नुपर्छ। त्यसपछि नेक्स्टमा क्लिक गर्नुपर्छ। त्यसपछि पासवर्ड टाइप गर्नुपर्छ। त्यसपछि साइन इनमा क्लिक गर्नुपर्छ। यसरी हाम्रो gmail.com खुलेर आउँछ। मेरो gmail.com खुलेर आउँछ यहाँ। यसरी हामीले लगआउट पनि गर्न सक्छौँ। अब म साइन आउटमा क्लिक गर्छु। धन्यवाद। यदि तपाईहरुलाई हाम्रो जीमेल बनाउने तरिका राम्रो लाग्यो भने सेयर गर्न सक्नुहुन्छ। धन्यवाद। यो भिडियो हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यदि हाम्रो भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।